हामीलाई
सो यो भ्यूको लागि चाहिँ you have to come to Darjeeling, not Pelling. दामी है।
सहयोगहरू पुर्याउनु भएका छन्। आज उहाँ विशेष पहलमा उहाँ
ऊ बिचरा डराउनु हुँदैछ, बिस्तारै जानु। अम्बो। तपाईँहरू ब्रिज हेरेर आउनुभएको?
ब्रिजै हेर्नु आएको।
ए, कस्तो लाग्यो तपाईँलाई ब्रिज बनिएर?
एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
सजिलो है?
सपना पूरा साकार भयो।
कहिलेदेखिको होला है?
खोप जग्गामा सबैले मन नपराउने जग्गामा है त्यस्तो राम्रो उयोहरू बनिएको छ। अन्त
अब धेरै सुविधा हुन्छ, गाडीहरूदेखिको लिएर बजार जानु, यताको मान्छेलाई पनि सुविधा।
हस्पिटलहरू जानु है, के भयो भने हजुर, हुन्छ।
धेरै सुविधा छ।
ल, यो क्षेत्रमा धेरै राम्रो हुन्छ ल, दुःख टाढो हुन्छ ल, भगवानको आशिष आउँछ है ल। ओके।
महान समाजसेवी श्रीमान अजय यादवको बाहुलीबाट आज यस ब्रिजको उद्घाटन भइसकेको छ।
Hey, what's up, people? It's your boy Prayit Tamang right now with a new vlog. And yes, namaste Pablo Kamri Masewara Tashi Direk and assalamu alaikum to everyone watching this vlog. So आजको vlog चाहिँ I'm here right now at Balebas, Singtam, Bijanbari र सोमको
हामीलाई सहयोगहरू पुर्याउनु जति पनि हामीलाई ती सङ्घ संस्थाहरूको नाम यहाँनिर समय धेरै जाला।
जङ्सन। यस केटाहरू, म चाहिँ खास चाहिँ अम्बो, लु है, सिक्किमकोहरू आउनु पर्यो यता। यो हेर्नु छ भने चाहिँ तपाईँहरूको भन्दा चाहिँ निकै नै
यसरी नै
निकै नै लामो छ नि।
निर्माणको निम्ति ती भाइहरू, ती युवा भाइहरू यसको निम्ति उनीहरूले जे जति योगदान गरे, हामी धन्यवाद।
दाजुको फोटो। Alright everyone, so I was planning to go to Pelling. आज चाहिँ तपाईँलाई मैले हिजो भनेको थिएँ, I was planning to go to Sikkim भनेर। तर सिक्किम चाहिँ म कहाँ जानु भन्दै थिएँ भन्दाखेरि चाहिँ पेलिङ जानु आँटेको थिएँ। तर पेलिङभन्दा राम्रो चाहिँ तपाईँलाई दार्जिलिङमै देख्न सक्नुहुन्छ। अम्बो मामा,
उहाँले आर्थिक रूपले पनि सहयोगहरू पुर्याउनु भएका छन्।
दामी है।
आज उहाँ विशेष पहलमा उहाँ
ऊ बिचरा डराउनु हुँदैछ, बिस्तारै जानु। यस्तो हुन्छ है, देख्नुभयो होला दार्जिलिङमै।
र त्यो इतिहासमा
सो जसले पनि सिक्किमबाट हेर्नुहुँदैछ, you can come to Darjeeling and witness this beautiful view. तपाईँहरूले त अब यस्तो भ्यू त देख्नु भएन होला सिक्किममा त, बट स्टिल अम्बो दामी छ, दामी।
हामी एसएसएलको पक्षबाट हामी मुरी मुरी
दाहरूले फुल फोटो खिच्नुहुँदैछ।
यसरी नै हामीलाई
सो यो भ्यूको लागि चाहिँ you have to come to Darjeeling, not Pelling. So त्यही तपाईँहरू दार्जिलिङ आउनुहोस् यो भ्यूको लागि। I was planning to go to Pelling है, तर जे भयो भने त्यही भएकोले गर्दाखेरि पनि मैले सिक्किम सिक्किम भनेको थिएँ नेक्स्ट भिडियोमा।
सामग्रीहरूको निम्ति पनि
तर के गर्नु, अब दार्जिलिङमा यस्तो दामी भ्यू छ भने किन जानु Sikkim? So thank you so much Ajay uncle for this kind of bridge है। तपाईँले गर्दाखेरि नै यो पोसिबल भयो यो ब्रिज, होइन मामा?
Yes, definitely no नि।
प्रतिम दा र के भन्छ अजय अङ्कललाई चाहिँ thank you so much है। यहाँको सबैजना मान्छे बिजनबारीदेखि लिएर सोम सबैजना मान्छे खुसी छ, देख्न सक्नुहुन्छ कति खुसी छ सबैजना यता आएर। कतिजना अब नभनेको पनि more than 500 people are here to just walk यो ब्रिजमा, स्काई वकमा।
हामी त केवल उभिने, हामी त एउटा
हामी त फ्यात्तै भइरहेको छ है मामा। अम्बो। बस्छ मामा।
यसको मूल
ए, यहाँ फुल प्लानिङहरू पनि हुँदैछ अरे, दामी दामी
टुरिस्ट स्पट्स।
टुरिस्ट स्पट्सको लागि प्लानिङ हुँदैछ अरे। सो या यही भ्लग हेर्दै गर्नुहोस्।
हामी उहाँलाई पनि
If you are new to the channel, do like, share, comment and subscribe. यसरी नै मेरो भिडियो हेर्दै गर्नुहोस्, मन पराउँदै गर्नुहोस्। त्यही छ, त्यही भन्नु छ।
वितरण गर्नु चाहे चाहे आशा होस्, चाहे गाउँघर समाज
त्यहाँ तल चाहिँ प्रोग्राम हुँदैछ। जाउँ है, let's go, let's go. अब चाहिँ कहाँ जानुपर्छ अब, let's see.
पुर्याउनु भयो उहाँहरू सबै सबै
पेलिङ जाने मान्छे, सिक्किम जाने मान्छे दार्जिलिङमा अड्के। तर किन भन्दाखेरि चाहिँ दार्जिलिङ पेलिङभन्दा दामी भ्यू दार्जिलिङमै छ, यो sky walk.
यहाँसम्म व्यवस्थित ठाउँबाट हाम्रा आमन्त्रित
Alright everyone, see you after some time. यो चाहिँ स्काई वक, यो चाहिँ normal bridge. Ajay uncle, thank you so much है। तपाईँको हार्डवर्क, तपाईँकै आफ्नै, म चाहिँ त्यही भन्छु अब एज अ ह्युमन बिङ है। हाम्रो दार्जिलिङमा चाहिँ पोलिटिसियनहरू पुरा छ, lots and lots of politician, तर I appreciate what Ajay uncle is doing right now.
किन भन्दाखेरि चाहिँ अब अजय अङ्कलले चाहिँ he is the only one who is like अब आफ्नै पैसाको दममै गर्छ क्या। अब हाम्रो दार्जिलिङमा चाहिँ पोलिटिकल के भन्छ यो स्टेटस चाहिँ फर the money, तर Ajay uncle is for the people. So yeah, you gotta appreciate what he is doing right now. त्यही भएकोले गर्दाखेरि I'm here right now at के हो अरे यिनीहरू जग्गाको नाम मालाबास, विटनेसिङ this inauguration हो यो ब्रिजको।
बालाबास।
या के चाहिँ आम्बो यस्ता ठिक हुन्छ एकदम एकदम।
आजको
हजुर दा, यता यता हाई भन्नु है दा।
घरमै छ।
नयाँ नयाँ पुलमा सेल्फी मोडामा मान्छे पनि हेब्बी छ नि, तर आम्बो खतरनाक छ मान्छे। तर फिल चाहिँ हो नि त आम्मा है, यसरी बसिदिनु भयो त मजा आइन्छ हाम्रो खोलामा।
अनि मेन त यही हो नि हौ।
त्यो भएर जतिको फिल त कसैलाई भएको छैन। ला डुब्यो
बडीगार्डसँग
बडीगार्डसँगै प्रयोगमा बिजी हुन्छ फेरि। लु अहिले चाहिँ म यता बिजनबारी जाने बाटो साइड आइरहेको छु। ब्रिज बनेर तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम दामी लाग्यो।
हजुर, तपाईँहरू यतैको गाउँकै हुन्छ है?
हामी जस्तो यताको हामी यताको लोकलहरू हो, अति सुन्दर लाग्यो, राम्रो लाग्यो।
हजुर हजुर, त्यही सोध्नु। हजुर, तपाईँहरू ब्रिज हेरेर आउनुभएको?
हामी पनि ब्रिजै हेर्नु आएको।
ब्रिज हेर्नु आएको,
ए कस्तो लाग्यो तपाईँलाई ब्रिज बनिएर?
एकदम खुसी लाग्यो, राम्रो लाग्यो,
अब पहिलाको सपना पुरा उयस
सजिलो है?
सजिलो।
साकार भयो।
कहिलेदेखिको होला है?
धेरै सालदेखि
खोप जग्गामा सबैले मन नपराउने जग्गामा है त्यसो राम्रो उयोहरू बनिएको छ। अन्त अजय दाजुलाई चाहिँ धन्यवाद, हाम्रो यो हो बजार जानु सुविधा,
अब धेरै सुविधा हुन्छ गाडीहरूदेखिको लिएर बजार जानु, यताको मान्छेलाई पनि सुविधा, हस्पिटल जानु धेरै सुविधा छ।
हस्पिटलहरू जानु है के भयो भने? हजुर हुन्छ।
सुविस्ता।
आइया हो
दामी।
दामी है। अहिले चाहिँ हामी बिजनबारी साइड आइरहेको थियो, बिजनबारीको यता जाने साइड। अनि त्यही हो, यहाँको मान्छेहरूलाई पनि निकै नै राम्रो भइरहेको छ। अब हामीलाई भन्दा पनि अब हाम्रो दार्जिलिङको मान्छेहरूलाई राम्रो भइरहेको छ। फर्स्ट कुरा त बाटो राम्रो, हस्पिटल जानु राम्रो, सजिलो, हस्पिटल सजिलो, केही पऱ्यो भने सजिलो, यहाँबाट ट्राभल गर्नु सजिलो, यहाँबाट घुमेर जानुभन्दा यहाँबाट सिधै दार्जिलिङ बजार गएको राम्रो सजिलो होइन, छिट्टो।
हस्पिटल सजिलो, छिटो छिटो,
अन्त सेकेन्ड कुरा चाहिँ अब त्यही हो, टुरिज्म। यहाँको अब जस्तो मान्छेहरूले कतिजनाले काम नपाए हुन्छ होइन, लोकल टुरिज्म यहाँतिरको मान्छेहरूले अब काम पाउँछ नि त अब केही गर्नुको लागि।
लोकल टुरिज्म,
त्यही भएकोले गर्दाखेरि पनि दामी हो,
इम्प्लोइमेन्ट बढ्छ।
इम्प्लोइमेन्ट बढ्छ। So thank you so much. यो भ्लग चाहिँ म मोस्टली यस्तो कुरा चाहिँ किन भ्लग गर्छु भन्दाखेरि I appreciate what they are doing है। जो पनि होस्, जो पोजिसनमा होस्, जुन चाहिँ पोजिसन, सानो पोजिसन, ठुलो पोजिसन, अपोजिसन, जेसुकै होस्, जस्तोसुकै होस्, if they are doing good we gotta appreciate, if they are doing bad we gotta say that क्या, अब राम्रो गरेको छैन भनेर।
क्रिटिसाइज।
अहिले चाहिँ यता छौँ, आम्मा जाउँ, let's go.
जाउँ, let's go.
आइया अलराइट, अब चाहिँ एकछिनमा भेटौँ सबैजनालाई। त्यहाँ खोलामा भेट्दिनुपर्छ मजाले, खोलामा टक्कै खुट्टा हालेर बसिदिनुपर्छ। शीतल गरम चाहिँ गरम रहेछ यो जग्गा है। आम्मामा, मेन त खोला भएकोले गर्दा गरम है, जामुने गरम भएको छ नि। अब चाहिँ एकछिनबाट भेटौँ।
The new Jamune
The new Jamune, the new Jamune भन्दा पनि the new tourist spot for sure.
tourist spot.
प्रदान गर्दछु। हजुरको सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय कामना सहित धन्यवाद।
18 तारिक 8 महिना 2024 को दिन है, साँच्चै यो बालाबासको ब्रिज निर्माण एकदमै ऐतिहासिक। विशेष गरेर आजको दिनमा यो निर्माण एकदमै यो पुल निर्माण भएकोले हामी सोमसिङताम चुङथुङ मात्र नभएर हरेक यो दार्जिलिङ भेगका सबैजना आम जनतादेखि सबै सङ्घ संस्थाहरू धेरै हर्ष एकदमै उमङ्ग छाएको छ आज। यसको निम्ति हामी सर्वप्रथम आदरणीय दाजु अजय एटकज्यूलाई हामी सम्मान दिन लागिरहेको छौँ, सम्मान पत्र।
मामा मजा आउँदैछ यता पानीमा भिजाएर चाहिँ शीतल भइदियो नि यहाँ त। अब अहिले चाहिँ यता खोलाको किनारमा आएर बसेर साह्रै गरम भएकोले गर्दाखेरि खोलामा आइरहेको छु म र मामा। यहाँ हुँदैछ प्रोग्राम। यो स्काई ब्रिज, त्यसको तल्लो मुनिको ब्रिज हो फेरि हो। अब चाहिँ यहाँबाट निस्किदिएको। यहाँ सबैजना मान्छेहरू हुनुहुन्छ, मामा पनि हुनुहुँदैछ। अब यताबाट यो खोलाको फिल चाहिँ किन हो किन दामी लाग्दिन्छ मलाई। हजुर, लाइक सेयर सब्सक्राइब भन्नुहुँदैछ है तिनीहरूले पनि। आमा मजा आयो हेत्तेरिका, यस्तो मजा चाहिँ फेरि सधैँ आउनु पऱ्यो भने चाहिँ दामी हुन्छ। सबैको जिन्दगीमा मजै होस् भनेर सोच्छु क्या म चाहिँ। हजुर हजुर, उता पनि यहाँ छ हातमा, यहाँ त डान्सहरू हुँदैछ क्या। केटाहरू चाहिँ यहाँ रहेछ है, फेरि हाम्रो साइकल लिएर आउने केटाहरू चाहिँ के हो अन्त केटाहरू। एसएस ए निहाल एसएस सोम
कहाँबाट आएछ त्यो
खोलाबाट आएको, खोला कहाँ पर छ हौ।
तेरो बाइक होइन त्यो? तेरो बाइक होइन हाई हाई
ऱ्याड इन्भेन्चर्स के छ हौ साथी अन्त तपाईँहरूको ब्रिज बनिँदाखेरि चाहिँ
ए भिडियो हेर्नुपर्छ त्यो उयसमा ल, ऱ्याटको कि देख्छ कति खटेको थियो भनेर।
कस्तो दामी दामी कस्तो लागिरहेको छ फिलिङ?
फिलिङ यस्तो गरम
र विभिन्न सङ्घ संस्थाहरू संस्थाहरूको यो संयोजनको कार्यक्रमलाई यहाँ स्थगित गर्दै
होइन यो ब्रिज बनिँदा हौ तँलाई कहाँ त्यो दिनको भनेको होइन?
राम्रो। त्यस्तो नसोध्नु साथी ल, अलिकति सम्झिँदा बोल्नु ल।
अब हामी कार्यक्रमको अर्को चरणमा एउटा नृत्य लिएर यहाँ
केही भन्नु छैन, तपाईँको भ्लग एकदम हेर्नु मजा आउँदैछ हामीहरूलाई हो साथी।
अन्त do like share भन्दैनस् हौ।
Do like share subscribe.
रोली बोयलाई भन्न, रोली बोयलाई भन्न।
ए अनि मैले त कमेन्ट पनि गर्दैछु साथी, अन्त दुध चाहिँ मन पऱ्यो भनेर, दुध चाहिँ मन पऱ्यो भनेर
केमा हौ? के रे
ए तैँले देवान डेरीको
फेरि खाने
देवन डायरीको फेरि?
तैँले कुन चाहिँ
खाइदिएकोमा धन्यवाद।
सुजन छेत्री यहाँ झर्दै आउनु पर्यो।
रोली बोयलाई गर्न त्यहाँ।
तँलाई तैँले मलाई सपोर्ट गर्नुहोस्, म तँलाई।
अँ ठिक हो ठिक हो ठिक हो ठिक हो।
सिम्पल हो, सिम्पल कुरा होइन। रोली बोय जा न, रोली बोयकोमा
केटाहरूको साइकल फेरि। तिमीहरू कहाँबाट आएको?
दार्जिलिङबाट आएको।
दार्जिलिङबाट? अब चाहिँ कताबाट? दार्जिलिङै
अब दार्जिलिङै फर्किने सबैजना।
कुदाएर कि?
उता त कहाँ सक्दैन गाडीमा।
ठिकै छ ठिकै छ, दामी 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 केटाहरू। मेला जस्तो भइरहेको छ यता चाहिँ, मेला मेला मेला, छोटा मेला। लु है अब चाहिँ यता लो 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 खाना टाइम।
खानेपानी हो यो?
होइन होइन, खानेपानी होइन, धुने चाहिँ यो।
खाइयो अब चाहिँ आफै खानुपर्छ, आफै सर्भ आफै। अब चाहिँ खाना खाइदिउँ होला सबैजना मजाले। यहाँ रहेछ हौ बास त बास भयो त। मामाको पनि टाइम अब फेरि टर्न। बास अलिकति हालिदिउँ न। हुन्छ, thank you. आलु खाइदिउँ न त अलिकति। Thank you. हुन्छ हुन्छ, thank you दा। अब चाहिँ खाइदिउँ होला मजाले। गुन्द्रुकको झोलसँग रहेछ है यहाँ चाहिँ दामी। आम्मा दामी दामी। मेरो त क्लिन छ है सबै। अब कहाँबाट भित्र पस्नु जस्तो साह्रो चाहिँ के पनि होइन। आम्मा हेब्बी लाइनमा बस्नु पर्यो, सबजना लाइनमै छ। यहाँ चाहिँ कतिजना मान्छे हो भन्दाखेरि चाहिँ म्याक्सिमम् पिपल 10। लु अहिले चाहिँ बिजनबारीको दाहरू पनि हुनुहुँदो रहेछ यता। हाई दा, हाई दा, तपाईँको नाम?
अश्विन।
तपाईँको अहिले कस्तो लागिरहेको छ दा ब्रिज ओपन भएर?
समीर राई। एकदम राम्रो लागिरहेको छ।
एक्साइटेड छु अहिले।
हजुर दा, सेम here. एकदम यहाँको लागि चाहिँ म पनि पर्खेको पर्खेको छु यहाँ यो ब्रिज हेर्नु चाहिँ। आम्बो। हाम्रो दार्जिलिङको one of the best mountain biking, के भन्नु अब माउन्टेन बाइकिङ एसोसिएसन भनौँ, वान अफ the best, दार्जिलिङको one of the best Rad Adventures. Please guys do follow. Malika के पो तपाईँको त? रोली बोइज दाको। फेरि म हेरिरहन्छु दालाई पनि। तपाईँहरूले जे गर्नुहुँदैछ दामी गर्नुहुँदैछ। मेरो साथीहरू छ मोस्टली यहाँ, गौरव, निहाल, तिमीहरू घर गएको अब? ल ल सोम, ल दामी दामी जे पनि गर्दैछ। Keep it up brothers, keep it up दा। Right, keep it up भाइ। लु अब चाहिँ लाग्दै ल है, बाई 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 रोली बोइज। लु अब त सकिसकिसके। तपाईँहरू चाहिँ कहाँको हो? तपाईँलाई कस्तो लागिरहेको छ ब्रिज बनेर? सबैजना खुसी हुनुहुन्छ, बहिनीहरू पनि। बहिनीहरूलाई कस्तो लागिरहेको छ बहिनी? अँ भन न। Nice, everyone is happy. हुनु पनि ठिकै हो नि। अन्त अब हेर्नु, यो जग्गाबाट यहाँ माथि जानुको लागि चाहिँ यो डाङडुङ घुमेर जानुपर्छ, तर अब यो ब्रिज बन्नेकोले गर्दाखेरि यहीँबाट सिधै जानुको लागि it's like easier for them है। त्यो भएकोले गर्दाखेरि पनि everyone is happy. Hospital जानु हो भने पनि, केही कामहरू पऱ्यो भने पनि, हुनु त मेन कुरा चाहिँ अब यो जग्गाको टुरिज्म स्पट पनि हुन्छ नि त। So that's the main thing. यहाँको मान्छेहरूले पनि कमाउनु सक्छ, यहाँको मान्छेहरूले इम्प्लोइमेन्ट हुन्छ। That's the best thing. Yeah ल let's go.
यो चाहिँ someday in the future.
Someday in the future यहाँ पनि डरलाग्दो कुरा हुन आँटेको छ, त्यो तपाईँहरूले विटनेस गर्नुहोस् अब पछिको भ्लगमा। सो या टु बी कन्टिन्यूड।
To be continued है।
त्यो चाहिँ आजको चाहिँ मजा आयो भ्लग पनि। यस्तै छ भ्लग, तपाईँहरू पनि यो जग्गा आइदिनुहोस् होला, सिङताम, सोम र बिजनबारीको बिचको bridge, Balabas bridge. Alright everyone, thank you so much for watching this video till the end. I hope you guys enjoyed. यसरी नै मन पराइदिनुहोस् मेरो भिडियोहरू। मजा आयो खोलामा गएर हल्का चिल गर्नु पनि। अब चाहिँ यसरी नै मेरो भ्लग हेर्दै गर्नुहोस्। If you new to the channel, do like, share, comment and subscribe. Stay awesome, bindaas and jhakaas till the next video everyone. अन्त लास्टमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ thank you so much Ajay अङ्कललाई पनि यहाँ यस्तो दामी ब्रिज, यस्तो दामी टुरिस्ट लोकेसन बनाइदिनु भएकोमा। यसरी नै हामी सपोर्ट गर्नुपर्छ राम्रो राम्रो काम गर्ने मान्छेहरूलाई। तपाईँहरूले पनि फुल सपोर्ट गरिदिनुहोस्, show your support. Alright, bye.